त्यस्तो केटा जाँड रक्सी नखाने होस् नि, अब आफूलाई बुझ्ने, एक अर्कामा बुझ्ने, अरूको कुरा सुनेर घरमा आएर झैझगडा नगर्ने केटा।
चाहियो पक्का?
हजुर हजुर।
भ्याकेन्सी खुल्ला छ अहिले? फर्म भर्न पाइन्छ त्यसो? त्यही मध्येको तपाईँको नजरमा परेको केटाहरूले
हजुर।
फर्म भर्न पाइन्छ तपाईँको नाममा? हेर्दै हुनुहुन्छ कि जाँच रक्सी नखाने, जुवा तास नखेल्ने होइन, आमा बाबाको कुरा
हजुर।
हजुर।
नसुने, तपाईँलाई माया गर्ने कोही केटा हुनुहुन्छ भने अहिले तपाईँसँग फोन गर्दा हुन्छ होइन?
हजुर।
फोन नम्बर भनिदिनुहोस् त। उहाँ निकै खुसी हुनुहुन्छ है, कोही न कोही छ होइन, हो किन भन्नुहोस्? तपाईँले पोल खोलिदिनुहोस् त, उहाँको छ कि छैन ल?
नै होइन त्यस्तो। अब फोनमा त तर त्यस्तो तरिकाले चाहिँ होइन।
अब फोनमा कुरा त गर्छन् तर त्यस्तो तरिकाले गर्दैनन्।
ल एकैचोटि आइरहेछ आवाज है।
हजुर।
फोनमा कुरा भएको बात मारेको केटा साथीले पनि हेर्दैछ यति बेला होइन, जहाँ रक्सी छोड्नु पर्यो ल।
हजुर। हजुर। अब हुन्छ नि त, आफ्नो लाइफ हो, राम्रोसँग त्यो लाइफ बिताउँछ जीवन भन्ने हो। अब जाँड रक्सी खाएको मान्छेले अरूको कुरा सुन्ने, घरमा आएर त्यो आफ्नो हुन्छ नि, अब दुईजनामा पितापित झगडा हुन्छ नि, त्यही भएर।
यो चाहिँ हुनु भएन।
हजुर।
हजुर।
अब छिट्टै बिहे होस्, शुभकामना ल। अनि तपाईँलाई कस्तो लाग्छ, कस्तो केटा भए हुन्थ्यो मेरो जीवनको पार्टनर भन्ने?
मलाई चाहिँ त्यो केटा चाहिँ इमान्दार होस् नि, सबैलाई सम्मान गरोस् अनि मलाई चाहिँ बुझ्ने होस् अनि दुःख सुखमा साथ दिने, जाँड रक्सी नखाने अनि आफ्नो बुबा आमालाई माया गर्ने अनि साथै सबैलाई माया गर्ने त्यस्तो अनि सबै कुरा बुझ्ने होस्।
सबै कुरा बुझ्ने तपाईँको नजरमा पर्नु पर्यो केटा चाहिँ है। अनि यो त भन्नुभयो होइन, तपाईँले फोन नम्बरै दिनु भएन, भनिदिनुहोस् न।
फोन नम्बर किन? फोन नम्बर त नभन्ने हो।
यस्तो खाले हो र? अनि तपाईँलाई केमा सम्पर्क गर्ने त?
फोन नम्बर दिएपछि फेरि त्यो जाँड रक्सी खाने त्यस्तो कुट्ने त्यस्तो परेपछि के गर्ने?
पैसा के गर्ने हो र दिदी, समस्या हुन्छ नि त।
त्यस्तोले फोन गर्यो भने समस्या हुन्छ नि त।
जाँड रक्सी तपाईँहरू खानुहुन्छ?
नै।
नै।
अलिअलि खानु, चाख्नु मात्रै हुन्छ होला नि।
नै।
नै।
कस्तो हुँदो रहेछ
नै खाँदिनँ।
हामी त खाएको छैन, अब कस्तो हुन्छ।
छोरी मान्छेले पनि खान्छन् र।
हो र?
हजुर।
पक्का पनि।
हजुर।
हजुर।
हस्, अब दुईजनाले चाहिँ मजाले मिठो गाउनु पर्यो, हुन्छ?
हुन्छ।
ल, कुन चाहिँ भाका मनपर्छ तपाईँहरूलाई अनि हाम्रो दर्शकलाई सुनाउनु पर्छ?
हे तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छटे आँखाले नहेर्ने, मैले हटे गरेर के गर्ने, हो डाँडा घरे साइला, मैले हटे गरेर के गर्ने। यति नै।
ठिक छ, प्रयास गर्नुभएको छ है, प्रयास नै सफलता हो।
हजुर।
यति बेला तपाईँलाई हेरिराख्नु भएको छ, अन्तिमसम्म हेर्नुभयो भएन, तर कमेन्टमा केही कुराहरू आइरहेको छ होला, के भन्नुहुन्छ ल भन्नुहोस् त?
हजुर। मैले चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भनेपछि चाहिँ यो हाम्रो आवाजलाई सुनेर कस्तो छ सल्लाह सुझाव दिनुहोला र सबैले साथ सपोर्ट अनि माया गरिदिनु होला भन्न चाहन्छु।
माया गर्नु
दुवैजनाको यही हो, कपी
हजुर।
हजुर।
पेस्ट हो तपाईँको? अब म एउटै क्वेसन गरेँ है, अन्तिमतिर छौँ, अन्तिममा छौँ भनौँ होइन।
हुन्छ।
कम्प्युटर क्लास कति बेला जानुहुन्छ तपाईँहरू?
कम्प्युटर क्लास चाहिँ बिहान 8 बजीदेखि हो।
8 बजेदेखि 9 बजेसम्म।
कति बेलासम्म बस्नुहुन्छ?
8देखि 9।
9 बजे,
हजुर।
हजुर।
1 घन्टाको लागि मात्रै कम्प्युटर क्लास जानुहुन्छ। अनि पुरा दिनभरि के गर्नुहुन्छ?
केही नै अब बस्थे त्यही।
केही नै, अब बस रुममै बसेको हुन्छौँ, कतिखेर चाहिँ घुम्न जान्छौँ, त्यही हो।
कहिले घुम्न जान्छौँ?
1 घन्टा कम्प्युटर सिक्ने अनि चाहिँ 11 घन्टा चाहिँ घुम्ने।
हजुर। हजुर।
हो र? अरू केही गर्नु पर्दैन त्यो बिचमा चाहिँ?
अब के गर्ने र त्यस्तो?
अब के गर्ने र, अब गर्ने जस्तो केही पनि छैन। त्यही।
अनि 11 घन्टा चाहिँ फोनमा झुन्डिने अनि कुराकानी गर्ने, मेसेज गर्ने हुन्छ?
नै।
हुँदैन है। ल, दुवैजनालाई आजको यो कुराकानी रमाइलो कुराकानी भयो होइन, हामीले कुराकानी
हजुर।
हजुर।
गरेका छौँ। भन्नेले के भन्ला आफ्नै ठाउँमा छ। समय
हजुर।
हजुर।
दिनुभयो, कुराकानी गरिदिनु भयो, हामी छुट्छौँ। नमस्ते, बाबाई।
नमस्ते।
नमस्ते।